इन्टरनेट इमेल इन्टरनेट चलाउँदा चाहिँ लापरवाही गर्छ कोही चाहिँ, त्यो त्यस्तो फिसिङ लिङ्कहरू आएको हुन्छ होइन। अनि त्यो थाहा हुँदैन नि मान्छेलाई, यति लट्री पऱ्यो, यति उस गऱ्यो होइन, केही वेबसाइट खोल्यो भने त्यहाँ चाहिँ एडभर्टाइज आएको हुन्छ होइन, त्यसैमा फिसिङ लिङ्क आएको हुन्छ क्या। अनि मान्छेले त्यसमा क्लिक गर्ने बित्तिकै त्यहाँ उसले चाहेको सूचना के हो नि त्यो पाइसक्छ, मान्छेलाई थाहा हुँदैन। उसले अब होइन कोही ठाउँमा पिनकोड सेभ गरे होला अथवा कोही ठाउँमा पासवर्ड सेभ गरे होला, त्यो चाहिँ त्यहाँबाट पाइसक्छ, मान्छेलाई थाहा हुँदैन। अनि त्यसपछि परिसकेपछि मेरो त यस्तो भयो भनेर फेरि पुलिसकोमा आउँछ। समस्या चाहिँ यो चाहिँ छ। भौतिक उपस्थिति, अमेरिकाको वेबसाइट यहाँ बसेर ह्याक गर्न मिल्यो, इरानको चाहिँ महत्त्वपूर्ण हुन सक्छ होइन। अनि त्यसपछि आपराधिक मानसिकता र नयाँ नयाँ सेवा विस्तार वा होइन नयाँ नयाँ एप बनायो अनि त्यसपछि बेच्यो, त्यो चाहिँ कुराहरू छ। सामाजिक सञ्जालबाट अपराध भन्ने कुराहरू छ। यो यिनै युज गरेर चाहिँ सामाजिक अपराध सञ्जालबाट चाहिँ अपराध भइरहेको हुन्छ है।
सर, एकचोटि फोटो खिच्नु सर।
अब यो चाहिँ यसलाई इलाबोरेसन गर्न लाएँ भने म चाहिँ एकदम भुल्छु है सर, समयको पाबन्दी छ, म एकदम सर्टकटमा, नबुझ्यो भने भन्नु है सर।
हस्।
होइन हजुरले सर
अब ह्याकिङ डिभाइस अथवा चाहिँ नेटवर्कमा उसलाई थाहा नदिइकन गर्ने प्रवेश हो कि ह्याक भनेको है। सिस्टम अब यसैको पासवर्ड चाहिँ थाहा छैन होइन, तर चाहिँ यो भित्र छिर्ने चाहिँ एक्सेस पायो भने त्यो चाहिँ ह्याक हो, चाहे क्र्याक गरेर होस् चाहे चाहिँ के गरेर होस् होइन, त्यो चाहिँ ह्याक। अनि चाइल्ड पोर्नोग्राफी भन्छ होइन, अहिले चाहिँ एकदम यो नेपालको कन्टेक्स्टमा पनि यो एकदम धेरै छ। अब बच्चाहरू चाहिँ आजभोलि त त्यो खाना खुवाउनु पनि चाहिँ मोबाइल चाहिन्छ होइन, अनि मोबाइल चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै चाहिँ अनि तिनीहरूले के गर्ने, अरूले जे भन्यो बच्चाहरूले त जे भन्यो त्यही मान्छ नि होइन। अनि त्यसपछि त्यस्तरी नै अनि उनीहरूलाई युज गर्छ क्या। एक दिन आउँछ अनि एक दिन कल गर्छ, कोही मान्छे आउँछ नयाँ आउँछ, उसलाई घरमा चाहिँ मोबाइल दिएर राखेको हुन्छ, चलाइरहेको हुन्छ, कुरा गर्दै गर्दै जाँदाखेरि अनि उसलाई चाहिँ प्रलोभनमा पार्ने, उसको चाहिँ मन जित्ने, त्यसपछि अनि त्यो पोर्न उसमा चाहिँ उसलाई चाहिँ सहभागी गराउने, अनि त्यसबाट चाहिँ ब्ल्याकमेलिङ गर्ने, त्यहाँबाट सुरु भइहाल्यो होइन। त्यो दूषित मनसाय राख्यो भने त गर्न त जे पनि सकिने हो नि त होइन, त्यो चाहिँ हो। यो चाहिँ distributed denial of service attack भन्छ होइन। यो चाहिँ भाइरसहरू चाहिँ नेटवर्क अथवा कम्प्युटरमा फैलाइदिने काम हो। साइबर टेरोरिजम भनेको चाहिँ वेबसाइट ह्याक गर्ने अनि त्यसपछि सेन्सिटिभ डाटाहरू लिने होइन, त्यसबाट चाहिँ अनि राष्ट्र अनि त्यसपछि जातीय सद्भाव है, अनि देशको डाटाहरू चाहिँ सुरक्षा प्रणालीमा चाहिँ आक्रमण गर्ने कुराहरू चाहिँ साइबर टेरोरिजमभित्र पर्छ।
यो यसमा के सर, 3 नम्बरमा के?
दिन्छ भनेदेखि तपाईँको नेटवर्कमा प्रब्लम आयो, योबाट चाहिँ नेटवर्क आइरहेछ होइन, अनि यही नेटवर्कमा चाहिँ एट्याक गरिदियो, तपाईँको यो यहाँबाट नेटवर्क चलाउन पाउनु भएन, यो यसलाई युज गर्नुभयो अनि त्यसपछि यसमा चाहिँ उसले होइन भाइरस उसहरू सारिदिन्छ होइन, अनि त्यसपछि
अनि यसमा थोरै म पनि व्याख्या सजिलो गरिदिन्छु। त्यो एपभित्र छिरेर त्यो हाम्रो चाहिँ जुन म्यासेज जाने सिस्टम हुन्छ, ट्रान्जेक्सनको अलर्टहरू गरे हुन्छ, त्यसलाई एकछिन ठप्प पार्दै भने उसले के के गतिविधि गर्छ हामीलाई थाहा पनि हुँदैन।
हो थाहा हुँदैन,
हाम्रो खाताबाट पैसा गइसकेका हुन्छ, त्यो हामीलाई थाहै नै हुँदैन।
उसले चाहिँ आफ्नो काम गरिसकेको हुन्छ, होइन।
उसले काम गरिसकेका हुन्छ, त्यो काम गरिसक्छ, निस्किन्छ, उसले पैसा त्यहाँबाट ट्रान्सफर गर्छ, सकिन्छ। यो भनेको चाहिँ
त्यस्तो हो बेच्ने त्यो कुरा चाहिँ यो हो है। अनि फिसिङ अहिलेको चाहिँ यो जल्दोबल्दो केस चाहिँ यो फिसिङ हो हेर्नुहोस् है। कसैले चाहिँ एउटा लिङ्क पठाइदिन्छ, भाइरसवाला लिङ्क, अनि त्यसपछि यो तपाईँहरूकोमा चाहिँ कुनै वेबसाइट खोल्नु हो होइन, खोलेपछि चाहिँ त्यहाँ यस्तो यस्तो पऱ्यो भने यस्तो लट्री आउँछ, यस्तो हुन्छ होइन, अनि यस्तो त्यो कहिलेकाहीँ चाहिँ त्यो टिकटक सिकटकमा नि आइरहेको हुन्छ नि, त्यो यो घुमेकोवाला क्या, घुमेको, अनि त्यसलाई चाहिँ रोक्नुहोस् भन्छ होइन, अनि त्यसपछि फेरि क्वेसन माग्छ, त्यस्तो त्यस्तो त्यो फिसिङ लिङ्कहरू हो क्या ठ्याक्कै होइन।
उम्, अँ।
अनि त्यो उताबाट पठाउँछ, अनि त्यसपछि उसलाई चाहिँ के गर्छ, जालमा पार्ने भने हो क्या फिसिङ भनेको खास होला। अथवा चाहिँ अब फेक एकाउन्ट पनि एकदम धेरै छ।
फेक एकाउन्ट बनायो अनि त्यसपछि चिन्दैन अरूको आवरणमा अथवा चाहिँ अरू कसैको आवरणमा, आफ्नै आवरणमा पनि कामहरू भिडियोहरू सेयर गरिदिने त्यस्तो कुराहरू, अनि त्यहाँबाट फिरौती लिने, यो पनि बहुत जटिल केस हो। यो अहिले नेपालमा पनि धेरै आउँछ यस्तो केसहरू। सुसाइडसम्मका केसहरू चाहिँ छन् यहाँ। मै आएपछि पनि दुई तिनवटा जस्तो सुसाइड भयो गण्डकी प्रदेशमा। यो के अब भिडियो कल गऱ्यो अनि त्यसपछि नाङ्गियो होइन, त्यो के के गर्नुपर्ने हो अश्लीलता प्रदर्शन गर्यो, अनि त्यसपछि लास्टमा ब्ल्याकमेलिङ गर्यो।
स्क्रिनसट हो।
प्रायः इन्डियनबाट हुन्छ यस्तोहरू, इन्डियनबाट चाहिँ त्यस्तो भइरहेछ, इन्डियन आइडीबाट प्रायः गरी वाट्सएपमा है। गोर्खामा एउटा मुद्दा दर्ता भएको छ यही यस्तै केसमा चाहिँ गोर्खामा नि होइन, त्यो केही जाने छ छैन यसले, अब त्यो 15 16 16 17 वर्षको बच्चाले के जाने होला र भन्ने हुन्छ होइन, त्यसले ह्याक गरिदिन्छ त्यो मान्छेलाई, अनि हायर गरेर राख्नुपर्छ क्या, त्यसले हाम्रो चाहिँ उसमा क्षति नपुर्या होइन, हामी चाहिँ तँलाई यति पैसा दिन्छौँ, हाम्रो चाहिँ यो चाहिँ इन्फर्मेसन बाहिर नदे भनेर त्यसलाई चाहिँ ह्याक गर्नुपर्ने अवस्था हुन्छ।
भाइ वायर मात्रै चेन्ज गर्नु।
यो वर्ल्ड वाइड हो, यसको यो उसको मात्रै पनि होइन, त्यो प्रोफेसनल ह्याकरहरू हुन्छ, विद्यार्थीहरू, ह्याकर ग्रुप होइन, अनि सङ्गठित आपराधिक गिरोहहरू, अनि विभिन्न ठुल्ठुलो कम्पनीहरूले पनि ह्याकरहरू चाहिँ हायर गर्ने, ह्याक गर्ने कामहरू चाहिँ कसैको इन्फर्मेसन लिनु पऱ्यो भनेदेखि ह्याक गर्ने होइन। सुनिन्छ नि त विदेशहरूमा पनि महत्त्वपूर्ण सूचना, अमेरिकाको यो उसमा चाहिँ साइबर हमला भयो होइन, तेल उसको तेल कम्पनीको उसमा चाहिँ त्यसको सर्भरहरू चाहिँ डाउन गरिदियो, त्यसको डाटा इन्क्रिप्टेड गरिदियो भन्ने सुनिरहेको हुन्छ है।
भाइ यो दिनरातको तार छेड्दैन।
यो मिडियाको उपकरण जे कुरालाई पनि साइबर क्राइम चाहिँ टार्गेट र टुल बन्ने, यो होइन उपकरणलाई चाहिँ टार्गेट र टुल बनाएरै गरिने हो होइन।
अब आजको भयो, अब
साइबर क्राइमले चाहिँ यो मान्छे ऊ मान्छे यस्तो मान्छे पत्रकार पुलिस यो चाहिँ भन्दैन है।
धन्यवाद।
यो साइबर तर हमला चाहिँ त्यो होइन प्रायोरिटाइजेसन गरेर हो गर्ने, निशानामा चाहिँ सबै परेका हुन्छन् क्या है।
दाजु अगाडि।
मिडियालाई चाहिँ पनि ह्याक गर्ने हाम्रोमा चाहिँ यो गण्डकी प्रदेशमा अहिलेसम्म आएको छैन, यो मिडियामा ह्याक गऱ्यो भनेर चाहिँ आएको छैन, तर वर्ल्ड वाइडली हेर्ने हो भने चाहिँ ह्याकिङको प्रब्लम चाहिँ देखिरहेको हुन्छ, मिडियाहरूमा पनि ह्याकको कोसिस चाहिँ गरिराखेको हुन्छ होइन। अनि कुराहरू चाहिँ मिडियामा पनि देखिया हुन्छ। अनि मालवेयरहरू चाहिँ फिजाउने, त्यसमा चाहिँ प्रवेश गराउने होइन, अनि अनलाइन हेरेसमेन्टहरू चाहिँ बुलिङ धम्कीहरू दिने, त्यो त तपाईँहरूले नै भोगिराख्नु भएको होला है। अनि स्टकिङ पिछा गर्ने, पत्रकार के गर्छ कसो गर्छ, मिडिया कहाँ छ के छ कसो छ के गरिरहेको हुन्छ होइन, पिछा गर्ने। अनि त्यसपछि व्यक्तिगत रूपमा पनि धम्की दिने, त्यो चाहिँ देखिराखेकै छौँ हामीले, त्यो व्यवहारिक रूपमा पनि देखिएको छ। अनि डिसइन्फर्मेसन होइन, त्यो चाहिँ अब भ्रम छैन छर्ने क्या, false information between law enforcement and media भनेर राखेँ होइन। कुनै पनि कुराहरू चाहिँ इन्फर्मेसन हुन्छ भने एउटा चाहिँ मिडियासँग हुन्छ, अर्को कुरा चाहिँ पुलिससँग हुन्छ कि होइन। कुनै इन्भेस्टिगेसनको उसबाट हेर्ने हो भनेदेखि त्यसलाई चाहिँ कुनै पनि इन्फर्मेसन कि मिडियासँग हुन्छ कि पुलिससँग हुन्छ है। त्यो बिचमा चाहिँ कोलाबोरेसन भयो होइन, सँगसँगै उ गर्ने कुरा भयो, एउटै उसमा चाहिँ ट्रेनमा काम गर्ने मौका मिल्यो भनेदेखि कतिपय केसहरू चाहिँ धेरै केसहरू चाहिँ सफल भएका पनि छन् त्यो है। अहिलेको नेपालको मिडियाको उस पनि त्यही त हो नि है, रिपोर्टिङ इन्सिडेन्ट होइन, ल इन्फोर्समेन्टको उसबाट चाहिँ media organization can report cyber crime incidents to law enforcement agency। कुनै पनि इन्फर्मेसन आउँछ अनि त्यसपछि मिडियाले चाहिँ मिडियाको माध्यमबाट ल इन्फोर्समेन्ट होइन कानुन कार्यान्वयन गर्ने पक्षहरूलाई चाहिँ दिने, इन्फर्मेसन चाहिँ सेयर गर्ने, अनि त्यसपछि प्रोभाइडिङ इभिडेन्स होइन, त्यो प्रमाणहरू चाहिँ आफूसँग जे छ जति छ त्यो चाहिँ सेयर गर्ने। अनि त्यसपछि ट्रेनिङ एन्ड अवेरनेस होइन। अब यस्तो म चाहिँ यो आज यो हजुरहरूको कार्यक्रममा चाहिँ पत्रकारहरूको कार्यक्रममा म चाहिँ फर्स्ट टाइम नै हो आज, अस्ति बागलुङ पनि गइयो। अनि यस्तो कार्यक्रमहरू चाहिँ गरिरह्यो भने तपाईँहरूलाई पनि राम्रो केही नलेजेबल केही उ चाहिँ हुन्छ पुलिसभन्दा। अब साइबर क्राइमको विरुद्धमा चाहिँ अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्ने होइन, अनि खोज पत्रकारिता गर्ने होइन। खास चाहिँ इन्सिडेन्टको विषयमा गहिरिएर चाहिँ अध्ययन गर्ने होइन, अनि त्यसपछि फ्ल्यासमा ल्याउने भन्ने कुरा हो होइन। मिडिया र चाहिँ ल इन्फोर्समेन्टको कोलाबोरेसन भयो भने के के हुनसक्छ भन्ने कुराहरू चाहिँ यहाँ छ होइन। अब यो
त्यो ट्रान्जिट नम्बर हजुरको ई सेवा एकाउन्टमा मैले ई सेवा खोलेर ई सेवामा हाल्दै हुन्छ, जेसुकैलाई भन्ने नि ई सेवामा हाल्दै हुन्छ।
हालिदिइहाल्नु।
ई सेवा उसले ब्याङ्क कसैको पनि युज गर्दैन, ब्याङ्क युज गर्ने भने एकदम त्यो इन्डियाबाट आएको मात्रै हो। नर्मल्ली चाहिँ नेपालकोले गऱ्यो भने ई सेवा नै भन्छ। ई सेवा एकाउन्ट भनेको हजुरको आज गऱ्यो भने भोलि ई सेवा एकाउन्टै हुन्न कि गाडी।
हुन्न हुन्न, कति चेन्ज गर्छ फरक पर्छ फेरि।
हो त्यो केसमा मैले अब कसरी
अब हामीले यहाँबाट रिक्वेस्ट गऱ्यौँ होइन, रिटर्न रिक्वेस्टै हुन्छ होइन। त्यो रिटर्न रिक्वेस्ट भयो भने उसलाई चाह्यो भने चाहिँ 24 घन्टाभित्रै पनि रिभ्यू गरेर अनि उसले होइन त्यो रेकर्डहरू पठाइदिने अवस्था हुन्छ। के कस्तो कस्तो केसमा भने सुसाइड केसहरू होइन, त्यस्तोहरूमा चाहिँ एकदम चाँडै दिन्छ। अनि त्यसपछि यस्तो केसहरूमा चाहिँ अलिक ढिलो दिन सक्छ क्या।
अनि फेरि जस्तै मानौँ सर, अहिले भर्खर म
अनि फेरि उसलाई चाह्यो भने नदिन नि सक्छ। उही म्युचुअल लिगेसी ट्रिटी लिएर आएर चाहिँ अगाडि तेर्साइदिएपछि ऊ
नेपालमा फेरि एउटा समस्या हाम्रो छ कि छैन, जस्तै मानौँ अहिले भर्खर मैले म्याक एड्रेस चेन्ज गरेँ भने यहाँबाट नभइकन अन्तबाट पनि मैले टेक्स्ट गर्न सक्छु नि त। म्याक एड्रेस चेन्ज गर्नु त जसले पनि सक्छ, अहिले नर्मल्ली गर्नेहरूले त म्याक एड्रेस जसले पनि चेन्ज गर्न सक्छ नि त।
सक्छ।
म्याक एड्रेस चेन्ज गरेर नियर बाई रहेछ भने पनि हाम्रो प्रहरीले केही गिरफ्तार गर्ने यहाँ नजिक नजिकै भनेर साइबर क्राइम भइरहेको छ नि त।
यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। त्यो आइपी एड्रेस चाहिँ अब कति प्रोभाइड गराउने भन्ने हुन्छ होइन। त्यही आइपी एड्रेस अब त्यो हामीले मेटासँग माग्ने भनेको नै त्यसको युजर डिटेल्स हो क्या। युजर डिटेल भनेको चाहिँ उसको चाहिँ युजर, एउटा युजर नेम अनि फोन नम्बरहरू आउँछ, इमेल आउँछ, अनि त्यसपछि चाहिँ त्यसको आइपी एड्रेसहरू आउँछ क्या होइन। त्यही आइपी एड्रेसको आधारमा हामीले चाहिँ कुन सर्भिस।